यत्र साल काजीबाका काम गरियो, खै काजीबाले केही उन्नति लगाउँदो जस्तो छैन। खै काजीबाले बिहा गरिन्छ भनेर यत्रो साल काम गराए, आखिरीमा न बिहा गरिदिए न मेरो केही उन्नति लगाइदिए। अब यो काजीबाको घर पनि छोड्नु पर्ने जस्तो छ। काजीबालाई कसले भन्देला, गोठेबाको नाति थियो, अलि चतुरो हो, त्यसैलाई भन्नु पर्थ्यो क्या, त्यसले गएर भनिदिन्थ्यो कि काजीबालाई। खै त्यो मोरा पनि कुन गाउँमा झाम्रे गाउँमा गएछ, त्यसलाई पनि भेट्न गाह्रै छ, के गर्ने यस्तो छ।
ठेल्दै कता छन्? यता छन् कि जानु पर्यो। ए ठेल्दै ठेले,
को हो?
म हो कि ठेल्दै म हो। ए बाहिरतिर पो रहेछ, क्यार्न लाइछौ।
ओहो गम्भीर, ए गम्भीर हो। ए ठेलेको माया लाएर आएको बाबु, त्यहाँ इँटा मुढा होला लिएर बस्छ।
ए ल ल ल ल, यहाँ इँटा रहेछ, बस्छु कहाँ चिन्ता नगर। ल बसे।
ए तँ त कहिले देखा पर्थिनस् त बाबु, के काम कति ल्याइस्?
काजीबा कता हुनुहुन्छ त? घरतिर त देख्दिनँ त।
ए पल्लो गाउँ बैठक छ भनेर जानुभएको बिहानै, अहिलेसम्म आउनु भएन।
ए उसो भए तिमी एक्लै हो घर?
म एक्लै छु बाबु, के गर्ने?
खेल्दा तिमी त पहिलादेखि काजीबाको बस्दै आएको, यसो पैसा दिएको बेला सँगले राखेको थियो भने 10-12 हजार देऊ न मलाई सापट्टि।
कहाँबाट मैले पैसा छ र?
सत्य खाने गरेर तर कराउनुपर्छ त, छैन भने छैन भने भइहाल्यो नि। हेर्नु त सातो खाइदिएर
त्यहाँ कति साल नोकरी गरेको त काजीबाले एक पैसा दिएन त कहाँबाट पैसा मैले तँलाई दिने त?
पैसा सैसाको कुरा छोडेर ठेल्दै, अनि तिमी पनि बुङ्गा म पनि गुम्बा, अनि साँच्ची बिहे कहिले गर्छौ नि?
हिँड्ने केटा काजीबाले बिहा गर्छु भनेर ल्याएका हुन् काम गराउन, खै सुरसारै छैन काजीबाको।
त्यो पारी गाउँको झुम्री छि बिहा गर्छौ र?
के के थियो र, कुन गाउँ थियो?
पोल पारी गाउँकी धनियाँ छोरी हो, अलिक काली काली चाहिँ नत्र काइस त जोडी मिल्छ का तिमीसँग हो नि।
हो र, पनि के के कुरा लिएर आउँछ, म काम गर्नु लाग्छु, काजीबा मलाई गाली गर्छन् यहाँ।
अनि बिहे गर्नुहुन्छ भनेर झन् केटी खोजेर ल्याइदिएछु। ल मैले भनेको भन्ने कुरा भनिदिएको, अब तिमी आफै विचार गरेर बिहा गर्ने कि नै, म त गएँ पारी गाउँतिर।
जा घर जा।
यो गाउँमा पनि सानातिना कुरामा बैठक राखेर केही न केहीको यो समयको बर्बाद मात्रै भयो। यो ठेले कहाँ गयो? आफ्नो यहाँ घर बितिसक्यो। ए ठेले, ठेले, यो ठेले त बोल्दैन त, कहाँ गयो यो? यो पनि एकछिन घर अडिन्न यो। आफूलाई यहाँ यसो थकेला छ। गाममा गयो केही न केहीको बैठक राख्छन्, खालि बोलाउँछन् केही न केही खालि। थके पनि
कसले बोलाए जस्तो लाग्छ, को आएछ घरमा हो? ओहो काजीबा आउनुभएछ। ओहो काजीबा कतिखेर आउनुभयो?
भर्खर आएको र होइन, जति कराउँदा पनि सुन्दैनस् त। यत्रो जोड जोडले कराए झन्। अलि यसो कानीकुजी सानीकुजी चाहिँ अलि सफा गर्ने गर है, अलि बोलाएको पनि टक्क सुन। ल बस आइज।
काजीबा तपाईँले एउटा गाउँको कुरा थाहा पाउनुभयो?
होइन के भयो र गाउँमा के कुरो गर्छस् तैँले?
होइन काजीबा, त्यो
होइन के भयो र गाममा बोल्न पनि अकमकेस् त। के भयो अलि राम्रोसँग भन त।
होइन र काजीबा, त्यो गोठे बा त त्यो हामीलाई घाँस काटेर चिप्ले लोटेको भन्नुभएको थियो नि, त्यो रहेनछ क्या।
अँ
त्यो एउटा छ त त्यो आवारा केटा, त्यो नातिले धकल दिएर लोटेर चोट लगाएको रहेछ।
हो,
गोठेबाले हामीलाई ढाँट्नुभयो। म त गाउँमा गएको त त्यस्तै हल्ला सुन्छु के रे।
त्यसले हामीलाई यसरी ढाँट्यो? तेरिका, त्यसले त हामीलाई ढाँट्नु नआउने मान्छे हो त त्यो त। कसरी ढाँट्यो त्यसले हामीलाई? होइन त्यो गम्भीर त्यस्तो फटा निस्कियो। गाउँमा त सबैले हँसले भन्थे त्यसलाई झन्। ओ हेठेले, त्यो गम्भीरलाई तौलाउनु पर्ने देखियो। त्यसले बुढो मान्छे भनेर त्यसरी हेप्न कहाँ पाउँछ त्यसले?
होइन काजीबा हिजो हाम्रो घरतिर आएको थियो, त्यही भएर अलि फटाफटा कुरा गरेको थियो कि मसित पनि। त्यो मान्छे अलि ठिक लागेन, फटाइ जस्तो छ। होइन काजीबा, त्यसलाई त तह लगाउनै पर्ने भयो, कसो हुन्छ त्यसलाई समाज बसालेर त्यसलाई तह लगाउनु पर्ने भयो क्या।
यसो झुक्केर ठेलिदिएको बाटो छोड भनेर गाउँभरि सबैलाई भन्दै हिँडेको रहेछन्, तिनलाई रकम भयो जाने हो पकड। झुट झुट कुरा भन्दै गाउँभरि हल्ला फैलाउने, मेरो इज्जत कहाँ छ? विदेशी लाउरेको छोरो भनेर मेरो इज्जत कति ठुलो छ, तिमीले मेरो इज्जत बदनाम गर्ने।
मम्मीले त्यो हिजोदेखि हराएको अहिलेसम्म आएको छैन, कहिलेसम्म नआउने रहेछ। मैले नि हेर्छु त्यसलाई म। उहाँ उसको बाउले विदेशबाट फोन गरेको गरै छ, छोरो कस्तो भयो भन्दै सोध्दो। अब त्यसको छोरोको हालत सुनाइदिउँ भने फेरि आत्तिएर हरा आउला भनेर ए ठिकठाकै छ भनेर भने।
यहाँ रहेछ नि खुट्टा भाँचेर गाउँभरि कुरा काट्दै हिँड्ने, यहाँ गमला उचाल्न लाग्ने।
होइन त बौलाउन त बौलाइनस्, अस्ति उहाँ यो बुढो मान्छेलाई धगलेर गएर अहिले बल्ल यतिखेर आउँछ। होइन तेरो त ठिक त छस् नि बाबु त, होइन तँलाई के भयो हो भन्छु का? उहाँ गाउँभरिका मान्छे आएर तँलाई के भयो तँलाई के भयो भनेर मलाई सोधेर हैरान पारे। मैले भने उहाँ बारीमा चिप्लेर लडेको भनेर भने बा, यस्तो काम नगर बा, अबदेखि अब सुध्रिने प्रयास गर बाबु, सुध्रिने प्रयास गर।
हुन्छ खुब, गाउँभरि ठेलेले मेरो बेइज्जत गर्दै हिँडेको छ, नातिले धकाल्यो भन्दै हिँडेको छ, लाज शरम छैन। यस्तो हावा कुरा गर्दै नहिँड, यस्तो हावा कुरा गर्दै गए पनि म अबदेखि हेर मैले के गर्छु तिमीलाई, बुझिराख जानिराख। अब म के गर्छु बेलुका
मलाई थर्काउँछस्? हँ?
अब के गर्छु यो बुढालाई मलाई मात्र थाहा छ, यिनलाई पनि थाहा छैन। अब ख्याल राख्नु, यिनको आज बेलुकासम्म के हालत हुन्छ मलाई मात्र थाहा छ।